नेपाली घरेलु लिगहरूमध्ये सबैभन्दा धेरै दर्शकहरूले हेरिएको र सर्वाधिक रुचाइएको लिग हो एभरेस्ट प्रिमियर लिग अर्थात् EPL। आउने चैत्र 1बाट टियु ग्राउन्डमा EPL चौथो संस्करण सुरु हुँदैछ। यसअघिका तीन संस्करणमा पनि केही चर्चित विदेशी खेलाडीहरू बाबर हयात, रोहन मुस्तफा, सन्नी पटेल जस्ता खेलाडीहरू खेलिसकेका छन्। तर यस संस्करणमा एक टेस्ट राष्ट्रबाट अनिवार्य खेलाडी सहित 3 विदेशी खेलाडीको नियमले निकै चर्चा पाएको छ। 6 फ्रेन्चाइज टिम सम्मिलित यस EPL प्रबन्धन निर्देशक आमिर अख्तर EPLलाई अरू देशको लिगहरू जस्तै व्यावसायिक र चर्चित लिग बनाउने निकै मेहनत गरिरहेका छन्। EPL खेल्नका लागि नेपाल आउने विदेशी खेलाडीमध्ये निकै चर्चा भएका खेलाडी हुन् क्रिस गेल। उनलाई पोखरा राइनोजले अनुबन्धन गरेको छ। पोखरा राइनोजको ओनरका अनुसार उनलाई नेपाली अनुमानित 70 लाख खर्चेर भित्राइएको हो। अहिले क्रिस गेलको universe boss the king of 220 म नेपाल पोखरा राइनोजबाट खेल्न आउँदैछु, सपोर्ट गर्नुहोला भन्ने भिडियो सन्देश निकै चर्चा पाएको छ। यस संस्करणको EPL खेल्ने दोस्रो चर्चित नाम हो ड्वाइन स्मिथ। उनी वेस्ट इन्डिज क्रिकेट टिमका भरपर्दा अलराउन्डर हुन्। उनलाई भैरवा ग्ल्याडिएटर्सले अनुमानित 50 लाख नेपाली रुपियाँमा भित्राइएको अनुमान गरिएको छ। तेस्रो चर्चित नाम हो हसिम अम्ल। साउथ अफ्रिकाका पूर्व कप्तान अथवा साउथ अफ्रिकाका ओपनिङ ब्याट्सम्यान हसिम अम्ल पोखरा राइनोजबाट खेल्ने चर्चा चलिरहेको छ। उनले साउथ अफ्रिकाबाट 124 टेस्ट, 181 ODI साथै 44 T20 international खेलिसकेका छन्। उनलाई अनुमानित $5000 अथवा नेपाली 50 लाख रुपियाँमा भित्राइएको अनुमान लगाइएको छ। चौथो चर्चित नाम हो श्रीलङ्कन राष्ट्रिय टिमका भरपर्दा खेलाडी उप्पल थुरुङ्गा। श्रीलङ्कन राष्ट्रिय टिमको क्याप्टेन्सी गरिसकेका उनलाई ललितपुर प्याट्रियट्सले अनुमानित 45 लाख नेपाली रुपियाँमा अनुबन्धन गरेको हो। पाँचौं चर्चित नाम हो अफगानिस्तान राष्ट्रिय टिमका विस्फोटक ब्याट्सम्यान अर्थात् विकेट किपर मोहम्मद साइजाद। उनलाई चितवन राइनोजले अनुमानित 40 लाख नेपाली रुपियाँमा अनुबन्धन गरेको हो। छैटौं चर्चित नाम हो केभिन ओब्रायन। आयरल्यान्ड क्रिकेट टिमका भरपर्दा खेलाडी केभिन ओब्रायन काठमाडौँ किङ्स इलेभेनबाट यस सिजनको EPL खेल्दैछन्। उनी गत सिजन पनि काठमाडौँ किङ्स इलेभेनबाट नै EPL खेलेका थिए। अर्को चर्चित नाम हो भारतीय पूर्व क्रिकेटर युवराज सिंह। उनलाई विराटनगर वारियरले EPL खेल्ने प्रस्ताव गरेको बुझिएको छ। अर्को चर्चित नाम हो लियन प्लङ्केट। इङ्ल्यान्डका फास्ट बलर लियन प्लङ्केट EPL खेल्न नेपाल आउने चर्चा चलिरहेको छ, तर उनी कुन टिमबाट खेल्ने भन्ने टुङ्गो लागिसकेको छैन। यस्तै यस्तै अरू चर्चित खेलाडीहरू पनि नेपाल आएर EPL खेली यस एभरेस्ट प्रिमियर लिगलाई विश्वको चर्चित लिग बनोस्, हाम्रो शुभकामना। धन्यवाद।